हेलो गाइजहरू, good morning, welcome back YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथमा म फेरि पनि उपस्थित भएको छु हजुरहरू सामु। आज चाहिँ मैले अर्को भिडियो लिएर उपस्थित भएको छु। अर्को भिडियो चाहिँ आज के हुनेछ भने आज चाहिँ हामी बजारतिर जाँदैछौँ। छोरा छोरी अन्तदेखि म चाहिँ आज बजार जानेवालामा छु। आज अनितादेखि बजार जान्छौँ, के के गर्छौँ, के के कस्तो हुन्छ हजुरहरूले हेर्दै जानुहोला। कस्तो मेरो चाहिँ खालि यो लुगाको यस्तो देखिन्छ क्या, देख्न सक्नुहुन्छ आजको मेरो लुक्स यस्तो छ। म चाहिँ यस्तो ड्रेस लाएर जान लागिरहेको छु बजारतिर। अब गाडी आउँछ भनेर कुरिरहेछौँ। गाडी चाहिँ कतिखेर आउँछ, 8 बजे जाने भन्दै हुनुहुन्थ्यो, 8 त बजिसक्यो, 8:30तिर हुन्छ कि क्या हो। बजार चाहिँ हामी कतिखेर पुग्छौँ थाहा छैन, 10-11 बज्छ होला, 2 घन्टा 3 घन्टा लाउँछ बजार जान चाहिँ। हेर्दै जानु होला, बेला बेलामा क्लिप क्लिप देखाइरहने छु। पुरा भिडियो खिच्न त म सक्दिनँ, क्लिप क्लिप देखाउँदै जानेछु। गाइजहरू हामी चाहिँ रोडमा आइसक्यौँ। रोडमा उताबाट गाडीको आवाज आयो, त्यही भएर रोडमा आइसक्यौँ। आजको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् त मौसम यस्तो छ, एकदमै कुहिरो लाउँछ बिहान बिहान चाहिँ, फेरि दिउँसो दिउँसो घाम लाउँछ। तर बजारतिर चाहिँ के कस्तो छ
दिदी, तिमीले बसमा किनकि टाढो बस्छ।
थाहा छैन, एकदमै कुहिरो लाउँछ। हाम्रो गाउँतिर चाहिँ असार साउन लाग्यो भने चाहिँ यस्तो लाग्या लागि गर्छ, तर रमाइलो भने रमाइलो छ। कतिखेर पुगिन्छ बजार अब हेर्दै जानु होला। हामी चाहिँ उताबाट गाडी कराएर के अरे यता आइसकेको छौँ,
अनि हाम्रो चाहिँ बजार जान लाग्छौँ।
बजार जान लागेछौँ गाइज भन्देऊ त, भन त,
हामी चाहिँ बजार जान लाग्छौँ गाइस।
बजार जान लागि।
धुवा लागेको।
नजाऊ।
म यहीँ बस्ने हो, के अरे स्कुल जान त्यसो भए। दिदी।
बसमा चढ्नु,
बसमा चढेको।
बसमा चढेको बसमा चढ्नु। हेलो गाइजहरू भन भन त, हामी त बजार हिँड्यौँ है भन, बजारतिर लाग्यो भन। उता हेर है,
आयो।
बाटो बनेर
है।
आउँछ क्या, आउँछ। बाटोको अवस्था।
आयो।
सिसानी फुटेको
कति सानो पाउँदैन।
होइन, जान्छु, सिसानी फुटेको छ। फाइनली गाइजहरू म चाहिँ अघि नै अब घर आइपुगेको चाहिँ माथि रोक्यौँ, अनि रोकिएपछि फेरि म चाहिँ टेम्पूबाट आएँ। अनि टेम्पूबाट आएपछि दिदी चाहिँ हस्पिटल जानुभएको रहेछ, हस्पिटलबाट आउनु भएको छैन। अब म चाहिँ यहाँ बस्दैछु माथिको कोठामा। माथिको कोठामा चाहिँ यहाँ बत्ती बाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ चामल भिजाइराख्नु भएको छ रहेछ। गाइजहरू चामल भिजाइराखेर छोड्नु भएछ दिदीले। मैले चाहिँ सिटी लाउँछु चिसो हुन्छ भनेर, अबेला आइपुग्छौँ भनेर हो गाइजहरू। मेरो मोबाइल चाहिँ फेरि अडिँदै अडिन्न। अब भात बसालिदिएँ, दिदी पनि हस्पिटलबाट हिँडिसक्नु भएको छ अरे, त्यही भएर हाम्रो घरको चाहिँ ठुलो छ ग्यास, यहाँको चाहिँ सानो छ। अनि म त केही थाहा पाउनु सानो बल्छ क्या। बसेर नि बनाउनु पर्यो। गाइजहरू मैले चाहिँ बजार आएर चाहिँ यस्तो खाना लागेको छु, एकदम मिठो हुन्छ क्या। किचनमा बसेँ यो खाँदै गरेको छु। माछाको स्वाद हुन्छ, एकदमै यम्मी हुन्छ। दामी हुने क्या। छोरीले चाहिँ गएर हरियो दामी छ गाइजहरू। अब मैले फेरि तितौरा खान्छु। गाडीले वाक वाक बनाउँछ, यस्तो खायो भने चाहिँ दामी हुन्छ क्या।
अनि जाने बाबी त हामी नै हो।
सर कस्तो
ब्याङ्कमा पैसा निकाल्न लाग्ने बाल्टी
यहाँ मेरो छोरालाई चाहिँ गाडी नभई भएन रे, त्यही भएर गाडी किन्नको लागि भए पनि निस्किनै पर्ने भयो।
एउटा गाडीको लागि खोज्नु
गाडी किन्नको कुरो कम हो त नि।
अनि कति लाग्छ चाहिन्छ र?
अनि अर्को
लाइन।
अनि यता।
आऊ छिटो। हजुर कता जानुभयो खै? कता हिँड्नुभयो? दिख्छन् दिख्छन्। हाम्रो बागलुङ बजार हो। बजार चाहिँ हामी चाहिँ बिहान आएको घर चाहिँ बजार चाहिँ अनि दिनभरि बस्यो। अहिले छोरालाई टेम्पो नभए भएन, त्यही भएर हामी चाहिँ टेम्पो किन्नको लागि बजारतिर लाग्यो। टेम्पो कतातिर जानुभयो? बागलुङ बजार चाहिँ अहिले यस्तो सुनसान रमाइलो भइरहेको छ गाइजहरू, एकदमै रमाइलो साथमा हिँड्न परिरहेको छ। मेरो बिग हेलो गाइजहरू, हाम्रो दिदी पनि हुनुहुन्छ, उहाँ बाल्टी बोकेर घर जान लाग्नु भएछ। बागलुङ बजारमा त मेरो बिग फ्यानहरू धेरै हुनुहुँदो रहेछ नि त।
धेरै छन्।
जाउँ म साइडमा।
भन्दै थियो उसले देखेर होला नि।
मेरो बिग फ्यानहरू धेरै हुनुहुन्छ क्या।
बागलुङमा म धनी छु भन त।
म धनी छु, धेरै धेरै माया गरिदिनु होला।
दिदी बहिनीको धेरै धनी छु म।
के खाने हो रे छोरो?
पिज्जा।
के चाहिँ खाने हो?
पिज्जा खाने होइन त, एउटा पिज्जाले सबैलाई हुन्छ, मोमो खानै
अब मलाई पिज्जै मिठो लागेन फेरि।
नखाने पिज्जा त
खाने मान्छे भए खाँदा पनि मिठै नहुने क्या।
होइन, हो चिकनहरू त मिठो हुन्छ होला।
खाजा केही हो कि हजुरले? चिकन मोमो 2 प्लेट। लौ फुटाउँछ होला छोराले त।
चिसो छ, त्यसरी चिसो छ हो, धेरै चिसो रहेछ।
फुटाउला है छोरो।
ठिक्कको चिसो भयो।
ठिक छ, अहिले मोमो आउने बेला छ नि त।
जो चाउमिन खाएको कहिले नखाने रे, बिहान भातै नखाएर चाउमिन खाएको त।
यहीँबाट
न चाउमिन न
बन्न त फारिदास भन्छ के अरे, टाइम लाग्छ।
हो। फुपू, यहीँबाट केक लगाएको।
के
मेरो केक लगाएको यहीँ हो।
अँ यहीँबाट हो,
एकछिनबाट खाऊ न।
यहीँबाट होला। कति खतरा थियो है केक त।
नामै मेटी गएको त जाँदा होइन, नाम मेटी गएको थियो जाँदा।
त्यो त कसरी लैदियो, तर राम्रो बनाइदिन्थ्यो अनि
गाडीमा त धन्न जरा लगेको नि अझ फुटाउँछ है छोरो।
अनि यस्तो किन नसियो?
दिएन नि त्यो दिन सकिएको भएर। अब स्टल पानी पनि
दिदी, यसको नाम के हो?
एकदमै चिसो।
होइन, यो यस्तो नि
कान्छी फारिदास बन्न कति टाइम लाग्छ? मिक्स गरेर रोल गरेको क्या।
ए खानु न।
चाखौली अहिले भोलि पर्सि आउन मन पर्यो भने अनि
अँ
मलाई हाफ भए हुन्छ के अरे, हाफ भए मलाई हुन्छ।
के गर्छ? म त झन् खानै सक्दिनँ, मोमो एउटा खाएँ भने अगाइहाल्छ। यो चिसो मात्रै हरहर भएको
एउटा हाफ मगाउ न, त्यो फारिदास खाउली क्या।
होस्। भनिसकेँ, यसले खाँदा नि,
त्यसले कति खान्छ र?
यसले त खान्छ,
त्यसले त्यो ऊ मात्रै खान्छ, पिठो मात्रै खान्छ,
यसले एक प्लेट त खाइसक्छ।
खान सक्छ।
रोटी खान्छ नि।
सके।
एउटै रोटी हुन्छ।
गाइजहरू, आज मैले के के किनेँ भने चाहिँ यो छोराले गाडी किन्यो, अनि यो फेस वास, ए फेस वास हो कि के हो अरे, चामलको अहिले आएको छ नि खुब विज्ञापन के को हो नि, यो दुईटा लिएँ। अनि त्यहाँदेखि यो लेक्मीको फाउन्डेसन, अनि त्यहाँदेखि यो गुलाब जल, अनि यो चाहिँ मस्करा हो कि के हो, ए मस्करा रे ब्रस चाहिँ भाँची गयो, ल्याउँदा ल्याउँदै खसेर भाँचियो, यति राम्रो देखेर ल्याएको। अनि यो चाहिँ उ गर्ने केटाकेटीको ल्याउँदा त्यो गाडी हेरौँ अर्को क्या ठुलो। अनि मेरो छोराले चाहिँ पहिला सानो गाडी किन्यो, भरे ठुलो गाडी नकिनेसम्म धराइदिएन।
अनि यत्रो गाडी किनेको छ छोराले चाहिँ, देख्न सक्नुहुन्छ।
मम्मी यो हेर है कस्तो छ यहाँ भित्र।
हेर्नु त, यत्रो यत्रो गाडी किन्छ, घरभरि गाडी छ, एक झोला अझ यत्रो गाडी किनेर हिँडिन्छ।
मम्मी यो मेरो है।
के गर्नु छोराछोरी, साह्रै गाह्रो हुँदो रहेछ छोराछोरी जन्माइसकेपछि नि गाइजहरू। मेरो खुट्टा पनि देख्न सक्नुहुन्छ गाइजहरू पार्क। आज चाहिँ हामी पार्कमा घुम्न आएको छौँ। पार्क चाहिँ ठिकैको छ, सानो सानो छ तर राम्रो रहेछ।
फेरि 3G नटिप्ने ठाउँमा चल्दै चल्दैन।
यो पार्कलाई चाहिँ के पार्क भन्छ?
यहाँ पनि चल्छ बजार।
देख्नुहुन्छ यहाँ नागराजा, नागराजा नागरानी घुम्ने ठाउँहरू चाहिँ यही हो। राम्रो छ।
माया र भरोसा कहिले घट्न नदिनु है सानो, किनकि।
खेला दिदीभाइ, छोरा चाहिँ आइसक्रिम खाँदै हेलो भनिदेऊ, हेलो भन त,
हेलो।
हेलो। त्यता जानुहुन्न है छोरा, त्यता जानुहुन्न फेरि, त्यता त जानु हुँदैन। हामी चाहिँ घर फर्किन लागेका छौँ गाइजहरू।
हेरे पहिला हेरे।
फेरि बसमा चढेर घर जान लागेको छौँ। 4 बजे छ, 4 बजे गएर हामी 6-7 बजे पुगिन्छ। त्यसपछि चाहिँ गएर होइन छोरो। हेलो गाइजहरू, म चाहिँ हिजै हो बजारबाट आएको चाहिँ, तर बजारबाट आएकोहरू चाहिँ हजुरलाई देखाउन सकिनँ किनभने मलाई एकदमै सन्चो भएन, टाउको दुख्यो कि बजारमा चाहिँ एकदमै चर्को घाम, अनि त्यही भएर टाउको दुखेर सन्चो नभएर भिडियो सिडियो केही बनाइनँ। बजार गएर त मलाई त टाउको दुखेर सुतेको सुतेकै सुतेको सुतेकै गर्न मन लाग्ने भयो। अनि हाम्रो गाउँतिर चाहिँ एकदम चिसो छ, अनि चिसो मौसम भएर हामीलाई बस्नलाई आनन्द छ के अरे। बजारतिर चाहिँ एकदम गर्मी छ, अनि त्यही भएर मलाई चाहिँ गर्मी चाहिँ एकदमै सहँदैन क्या, औलो लागिहाल्छ मलाई त बजार गयो भने, जहिले सन्चो हुन्न। अनि त्यही सन्चो नभएर भिडियो पनि बनाउन पाइनँ। अनि झलक झुलुक देखाइथिएँ हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला नराम्रो भए पनि भन्दै यति भन्नको लागि आएको थिएँ। म चाहिँ घर चाहिँ हिजै आइसकेको, तर भिडियो सिडियो केही बनाउन सकिनँ, हाल्न सकिनँ। अन्तदेखि मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा माग्न चाहन्छु। फेरिको भिडियोमा आउनेछु। हस्त।